हेलो साथी हो, आज चाहिँ हामी बिर्तामोडमा पूर्णबहादुरको सारङ्गी फिल्म हेर्न भनेर हामी सबै परिवार जाँदैछौँ। अब हाम्रो सबै परिवारहरू सारङ्गी फिल्म हेरेर कतिको रुने हो होइन, भरे यो सबै भिडियो चाहिँ म सुरुदेखि अन्तिमसम्म देखाउनु छु, हेरिदिनु होला है त। एकछिन यहाँ मेरो देउरानी केही भन्न चाहनुहुन्छ, लु भन्नु त।
हामी सारङ्गी फिल्म हेरेर सारङ्गी फिल्ममा कति रोयौँ या रोएनौँ, कथावस्तु कस्तो छ त्यसको प्रतिक्रिया पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
सानी छोरी सारङ्गी फिल्म हेर्दा रुने कि नरुने?
नरुने।
आमा सारङ्गी फिल्म हेर्दा रुने कि नरुने?
अब रोइन्छ होला नि, हेरेपछि थाहा हुन्छ, रोइन्छ भन्छन् सबैले।
हेरेपछि थाहा हुन्छ।
सबिता रुने कि हाँस्ने?
एउटा तौलिया बोकिरहेको छु, एउटा बाटा बोकिरहेको छु, रोएर भरेर आउने।
ल, सारङ्गी हेर्नको लागि हाम्रो यहाँ अर्को साथी हुनुहुन्छ, यहाँ मेरो भाउजू हुनुहुन्छ।
ठिक छ।
भाउजू फिल्म हेरेर रुने कि नरुने हौ?
नरुने, किन रुने हौ फिल्म हेर्दाखेरि?
यता हाम्रो दिदी हुनुहुन्छ, रुने कि नरुने हौ?
अलिअलि रुनु पनि पर्छ होला नि।
यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ है, अँध्यारो भयो भने रुने कि नरुने भाउजू?
नरुने हौ, सारङ्गी त बजाउने हो नि त।
यता मेरो देवर बाबु हुनुहुन्छ, रुने कि नरुने?
मजा आउँछ हेर्न।
मेरो दाजु हुनुहुन्छ, आज के फिल्म हेरेर रुने कि नरुने दाजु?
किन रुनु हो फिल्म हेर्दा?
ए, यता हाम्रो बुवा चाहिँ के गर्नुहुन्छ?
बेवाली फिल्म हेर्न जाने हो, नरुने नि, खुसी हुने।
यता दाजु सारङ्गी फिल्म हेरेर के?
पैसा तिरी तिरी रुन्छ कोही।
यता हाम्रो एकदम ब्युटिफुल के भन्छ गर्ल्स हुनुहुन्छ होइन, उहाँ पनि सारङ्गी फिल्म हेर्न जाँदै हुनुहुन्छ। फिल्म हेरेर रुने कि नरुने?
म त नरुने।
सारङ्गी
सारङ्गी उताको
यहाँ छैन यी। हामी चाहिँ फिल्म हलनेरि आइपुग्न आँटेका छौँ सारङ्गी फिल्म हेर्नको लागि। म छेल्ने है।
जे गर्छ झापालीले, तिमीमाथि
जे गर्छ झापालीले गर्छ। हामी चाहिँ हलमा आइसकेका छौँ है। ल लु दाजु बहिनी आज सारङ्गी फिल्म हेर्न भनेर बिर्तामोडमा आइसकेका छौँ। दाजु रुने कि नरुने? पछाडि देउरानी हेरिरहेका छिन्, पछाडि भाउजू, मेरी भाउजू आइपुग्नु अर्की भाउजू, यता प्रगति छिन्। हामी सबै भेला भएर एकदम आज रातिको फिल्म हेर्न। यता मेरो देउरानी आइन् फेरि।
आइपुग्यो फाइनल्ली, हलसम्म आइपुगेका छौँ। अब प्रतिक्रिया भने हेरिसकेपछि दिने ल।
अँ हौ साँच्चै ऊ आउँदैछन्। बालकृष्ण दाजु अलरेडी हामी चाहिँ सारङ्गी
सिधै होइन हौ।
हलमा त देखाउन मिल्छ हौ।
ए म कहाँ
हामी चाहिँ सारङ्गी फिल्म हेर्नको लागि सिटमा आइसकेका छौँ। मेरो छोरो मेरो बुढो अब फिल्म सुरु हुँदैछ।
राम्रो देखेर
फिल्म हेरिसकेर घरतिर गयौँ, सबैजना रोएर रबासी अरू साथीहरूले पनि आएर।
तर हेर्ने खालको रहेछ है, फिल्म हेर्ने खालको रहेछ कि रहेछ भन त। मलाई एकदम पुराना होइन, पहिले।
होइन, यति नै कहानी नि, यति नै कहानी हामीले त्यो टिकटकमा पनि हामीले यो कहानी बुझिसकेको थियौँ र पनि यहाँ आएर हेर्दा त्यो पैसा तिरेको भएको महसुस भएन।
बाउ मरेको चाहिँ थाहा थिएन क्या टिकटकमा देख्नु।
हो र, किन थिएन लास्टमा मरेको कहानी सबैभन्दा बढी त्यही दिएको छ।
ल किन ट्रेलर त हेरेको मैले, म बाबालाई कहानी भन्दै फिल्म हेरेको। बाबा म त यहाँ भिडियो गरौँ कि क्या भनेर त गीतमा चाहिँ।
मसँग आइज, आइज मसँग। निमाई नखिचिनु, छोडिदिनु,
केही दिन रोस् न,
नखिच्नु न। नखिच्नु क्या।
म पनि बाउ प्रेमी हो नि त।
आऊ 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 सिद्धु मसँग आऊ। नखिच्नु क्या, छ्या बिचरा कस्तो माया लाग्ने मान्छे
किन रोको बाबा?
बिचरा, नखिच्नु क्या।
सक्यो सक्यो 280 रुपियाँ त। बुवा के रुनुभयो त? यता हेर्नु रुनुभयो खोइ।
रुनु होइन, मलाई त साह्रै मन पो भयो। रुनु त होइन कि।
हेलो।
रुनुभयो?
मेरो फोटो खिच न।
बिचरा।
कस्तो म त रोएँ पो त।
काकीको छोरो रोयो।
कस्तो चाहिँ रोयो रोयो हौ।
सिधै रोयो,
बिचरा त्यो रोयो।
म पनि रोएँ।
शुभेच्छा र सिद्धे धेरै रुने देख्यो।
कान्छी दिदीको वाक्कै कान्छी दिदी पनि कस्तो रुनुभयो।
त्यो रुने कि हाँस्ने भन्दै थियो त म।
किरण सर चाहिँ किन रुनु भएको हौ? किरण सर चाहिँ किन रुनु?
तर त बाबुले सुन्नु पर्थ्यो नि खबर।
शुभेच्छाको भिडियो बनाउनु।
त्यो काका पाएको थियो नि त।
हो त।
तिनीहरू सबै निक्लिन जाउँला।
मेरो कान्छो छोरो साह्रै रोयो।
कस्तो रो यार यो यार, कस्तो यार।
यो त कति रोइ रोयो यार।
यो पनि पुरै हाइमा आइरहेछ।
आइमा आइमा।
टोल्टा पनि हाइमा आइराख्नु भयो।